Sponsored by
Prabhu Bank, the reason for your success.
आज आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थी औँसी। जन्मदिने आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर व्यक्त गरी आज माता तीर्थी औँसी मनाइँदैछ। प्रत्येक वर्ष वैशाख कृष्ण औँसीका दिन आमाप्रति श्रद्धा भाव प्रकट गर्ने यो पर्वलाई आमाको मुख हेर्ने दिन वा आमा खुवाउने औँसी भनिन्छ। आजको दिन बिहान सबेरै स्नान गरी आमालाई उपहार दिने, विभिन्न मिठान खुवाउने, आमाको मुख हेर्ने र आशीर्वाद लिने प्रचलन छ। आमा नभएकाहरूले भने श्रद्धा गर्दै आमाको सम्झना गर्ने गर्दछन्। हुन त आमालाई सम्मान गर्न कुनै विशेष दिन कुर्नु पर्दैन, तर हाम्रो संस्कार, संस्कृति, परम्परा अनुसार आज नै आमाको मुख हेर्ने दिन र सम्मान व्यक्त गर्ने विशेष दिन हो। शास्त्रमा जन्म दिने आमा र जन्मभूमिलाई स्वर्गभन्दा पनि ठुला हुन् भनिएको छ। त्यसैले आमाप्रति श्रद्धाभाव व्यक्त गरिने यो पर्व आफैमा निकै महत्त्वपूर्ण छ। घरबाट टाढा रहेकाहरू आमाको मुख हेर्नकै लागि घर पुग्ने तथा घर जान नभ्याएकाहरूले पनि टेलिफोन गरेर भए पनि आमालाई सम्झने गर्दछन्। हिजो आज सामाजिक सञ्जालमा आमाको तस्बिर राखेर सम्मान भाव प्रकट गर्ने प्रचलन पनि बढिरहेको छ। आजकै दिन भक्तपुरका नेवा समुदायले भक्तपुरको हनुमान घाटमा गई आमाको सम्झनामा श्राद्ध गरी तर्पण दिने प्रचलन पनि रहिआएको छ। नेपाली काङ्ग्रेसकी सांसद माया राई विरुद्ध प्रहरीले पूरक अनुसन्धान गर्ने भएको छ। शनिबार साँझ उनलाई बुढा नीलकण्ठ 10 कफनबाट पक्राउ गरिएको थियो। उनी कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको रकम अपचलनमा संलग्न भएको आरोप छ। उनी विरुद्ध ठगी र साङ्गठित अपराध मुद्दा पूरक अनुसन्धान गरिने जिल्ला प्रहरी परिषद काठमाडौँले जनाएको छ। आज अदालतबाट म्याद लिएर पूरक अनुसन्धान अघि बढाउने जनाइएको छ। भोजपुर घर भएकी राई नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको सदस्य पनि हुन्। सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी हुँदा पनि उनी लामो समयदेखि फरार थिइन्। राई स्वर्णलक्ष्मी सहकारीको सञ्चालक समितिमा रहेर सहसचिव पदमा कार्यरत थिइन्। राईलाई भने यो मुद्दामा उन्मुक्ति दिएको भन्दै चौतर्फी आलोचना पनि भएको थियो। राई समेत 5 जनालाई उन्मुक्ति दिँदै 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। राई समेतका व्यक्तिले 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपियाँ हिनामिना गरेको आरोप छ। उनी जनजाति कोटाबाट काङ्ग्रेसको केन्द्रीय सदस्य छिन्। पार्टी सभापति शेरबहादुर देउवाको समूहमा रहेकी उनी समानुपातिक सांसद हुन्। डोल्पामा आज भूकम्प गएको छ। बिहान 3 बजेर 6 मिनेट जाँदा 4 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार भूकम्पको केन्द्रबिन्दु डोल्पाको कान्जेरोवा हिमाली क्षेत्रमा रहेको छ। यसअघि गोर्खामा भूकम्प गएको 10 वर्ष पुगेकै दिन 12 गते सिन्धुपाल्चोकमा पनि 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। रक्सीको बोतल चोर्ने कुन सहमहामन्त्रीको छोरा हुन् प्रमाणित गर्न लिङ्गदेनलाई काङ्ग्रेसको चेतावनी। नेपाली काङ्ग्रेसले गत चैत 15 गते तिनकुनेमा भएको घटनाको क्रममा कोटेश्वर स्थित भाटभटेनीको सुपर मार्केटबाट रक्सीको बोतल चोर्ने कुन सहमहामन्त्रीको छोरा हो त्यो प्रमाणित गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई चेतावनी दिएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले काङ्ग्रेसका कुन चाहिँ सहमहामन्त्रीको कुन चाहिँ छोराले रक्सीको बोतल बोकेर हिँड्नु भएको हो त्यो प्रमाणित पेश गर्नुपर्छ, होइन भने उहाँको भनाइलाई रेकर्डबाट हटाउनुपर्छ भनेका छन्। लिङ्गदेनले शुक्रबारको प्रतिनिधि सभामा भाटभटेनीमा रक्सी चोर्नेमा काङ्ग्रेस सहमहामन्त्रीका छोरा पनि रहेको प्रमाण आफूसँग रहेको बताएका थिए। दाङको तुलसीपुरमा श्रीमानको क्रिया बसेकी एक महिलाको मृत्यु भएको छ। तुलसीपुर 7 मोतीपुरकी 60 वर्षीय भगवती शर्माको श्रीमानको क्रिया बसेको अवस्थामा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। 5 दिन अघि मृत्यु भएका पति नारायण प्रसाद आचार्यको क्रियामा बसेकी शर्मा आज बिहान अचानक बिरामी भएपछि उपचारका लागि राप्ती लाइफ केयर अस्पताल मोतीपुरमा लगिएको थियो।
उपचारका क्रममा उनको निधन भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। श्रीमानको निधनको आज छैटौं दिनमा उनको निधन भएपछि परिवार, आफन्त तथा स्थानीय शोकमा डुबेका छन्। शर्मा नेपाल रेड क्रसका केन्द्रीय सदस्य तथा विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध रहेकी थिइन्। उनको शव परीक्षणका लागि राप्ती प्रादेशिक अस्पतालमा राखिएको अस्पतालको स्रोतले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले आज शोक बिदा दिएको छ। पञ्चायत कालका पूर्व उपप्रमुख तीर्थराम डंगोलको निधन भएको शोकमा महानगरपालिकाले शोक बिदा दिएको हो। महानगरले सूचना जारी गर्दै अत्यावश्यक सेवा बाहेक महानगर र मातहतका सबै कार्यालयमा शोक बिदा रहेको जनाएको छ। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व स्वास्थ्य राज्यमन्त्री समेत रहेका तीर्थरामको शुक्रबार राति 77 वर्षको उमेरमा उपचारका क्रममा निधन भएको थियो। डंगोलको शनिबार नै नेवारी परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। लामो समयदेखि प्रोस्टेट क्यान्सर र मृगौलाको उपचार गराइरहेका उनी विक्रमसम्म 2062-63 को प्रतिगामी विरुद्धको जनआन्दोलनमा काठमाडौँमा नेतृत्व गरेका व्यक्ति हुन्। डंगोल विक्रमसम्म 2056 र 2065मा पनि प्रतिनिधि सभाका सदस्य थिए। भेरी अस्पतालको मेडिकल स्टोरमा भयानक आगो लागि, कम्तीमा 3 करोड क्षति, आकस्मिक सेवा बाहेक 2 दिनका लागि अरू सेवा बन्द। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालको मेडिकल स्टोरमा आगलागी भएकाले आइतबार र सोमबार आकस्मिक बाहेकका सेवा बन्द गरिएको छ। अस्पतालका स्रोतका अनुसार शनिबार भएको आगलागीका कारण आज र भोलि 2 दिन ओपिडीमा बिरामी जाँच र ल्याब सेवाका काम बन्द गरिएको छ। शनिबार ओपिडी बिल्डिङमा रहेको मेडिकल स्टोरमा आगलागी भएको थियो। आगलागीबाट ओपिडी भवन, मेडिकल स्टोर र फार्मेसीमा क्षति पुगेको छ। भ्याक्सिन राख्ने फ्रिजमा विद्युतीय सर्ट भएर आगो लागेको र करिब 3-4 करोड क्षति भएको अनुमान गरिएको अस्पतालले जनाएको छ। यद्यपि आगोको वास्तविक कारण र क्षति विवरण पत्ता लगाउन अस्पताल विकास समिति सदस्य डाक्टर डक धितालको नेतृत्वमा 5 सदस्य समिति गठन गरिएको छ। समितिलाई जति सक्दो छिटो प्रतिवेदन बुझाउन भनिएको छ। अस्पतालको ओपिडी बिल्डिङमा लागेको आगो नेपालगञ्ज उपमहानगरपालिकाको दमकलको सहयोगमा निभाइएको थियो।
Sponsored by.
Prabhu Bank, the reason for your success.